विशालनगरको एउटा घरको कौसीमा हामीले 8,50,000मा मात्र 41 दिनभित्र त्यो राम्रो कोठा बनाएका छौँ, त्यो पनि ढलान गरेर। अब यो कसरी गर्यौँ भन्ने कुराहरू म तपाईँलाई विस्तृत रूपमा बुझाउँदै जानेछु। पहिला सुरुमा हामीले घर चेक गर्न जाँदाखेरि क्लाइन्टले हामीलाई जुन तरिकाले डिस्क्राइब गर्नुभएको थियो त्यो बेलामा यो कौसीको स्थिति यस्तो थियो जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ। त्यो कौसीमा एउटा कोठा थियो जुन कोठाको रूप चाहिँ स्लोप बनाइएको थियो। क्लाइन्टको रिक्वायरमेन्ट अनुसार उहाँले के चाहनुहुन्थ्यो भने बाँकी रहेको कौसीमा एउटा किचन बनाउने, त्यहाँ रहेको राउन्ड भर्याङलाई सिफ्ट गर्ने र त्यो किचनको रुफ अनि यो एक्जिस्टिङ रुमको रुफ चाहिँ एउटै बनाउने भन्ने उहाँको रिक्वायरमेन्ट थियो। त्यही अनुसार हामीले डिजाइन गऱ्यौँ। डिजाइन तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। त्यो डिजाइनलाई हामीले फिल्डमा उतार्नुपर्ने थियो र हामीले कन्ट्र्याक्ट गरेर एउटा फिक्स अमाउन्टमा काम पनि सुरु गऱ्यौँ। काम सुरु गर्दै गर्दा हामीले के गर्यौँ भने सुरुमा स्लोप रुफलाई फुटायौँ, त्यहाँ आएको डेब्रिजहरूलाई क्लिन गऱ्यौँ र त्यसपछि हामीले आइबिमको फ्रेम स्ट्रक्चर खडा गरेर पुरानो र नयाँ रुमको एउटा लेभल सेट गऱ्यौँ। त्यसपछि डेकिङ सिट ओछ्याएर हामीले त्यसमाथि 3 इन्चीको डेकिङ ढलान पनि गऱ्यौँ। अब ध्यान दिनुपर्ने कुरा के थियो भनेदेखि पुरानो घरको जुन आरबिसी ढलान थियो त्यो आरबिसी ढलानको मोटाइ चाहिँ डबल ब्रिक राखिएको हुनाले अलि ठुलो नै थियो, तर हामीले ढलान गर्दाखेरि तल्लो लेभल जुन हाम्रो सिलिङ लेभललाई म्याच गर्नुपर्ने थियो त्यो कारणले गर्दाखेरि माथिको लेभल म्याच भएन र त्यसलाई हामीले माथिपट्टि कोरा गर्ने क्रममा लेभललाई चाहिँ ध्यानमा राखेर त्यो अनुसारले डिजाइन पनि गर्नुपर्ने थियो। त्यसलाई हामीले पछि पनि ध्यान दिएका छौँ। तल कोठा तयार भइसकेपछि क्लाइन्टको रिक्वायरमेन्ट के थियो भने किचन चाहिँ एकदमै एयरी हुनु पर्यो। उहाँको घरको वरिपरि राम्रो ग्रिनरी भएको हुनाले चाहिँ किचनमा हामीले कुकिङ गर्दै गर्दाखेरि अगाडिको ग्रिनरीहरू पनि देखिनु पर्यो र हामीले क्रस भेन्टिलेसनको सिस्टम चाहिँ उहाँलाई चाहियो भन्ने कुरा गर्नुभयो र सँगसँगै त्यो अगाडिको ब्युटिफुल भ्यू पनि उहाँलाई चाहिएको थियो। त्यही अनुसार हामीले सुरुमा उहाँसँग कुरा गर्दाखेरि टफन ग्लासको प्रपोज गरेका थियौँ, तर अन्डर बजेट राख्नुपर्ने भएकोले हुनाले चाहिँ हामीले युपिभिसीको फ्रेमिङमा गयौँ। त्यो पारित भइसकेपछि हामीले युपिभिसीको स्लाइडिङ विन्डोहरू दियौँ, जसले गर्दाखेरि चाहिँ उहाँको त्यो जुन ब्युटिफुल भ्यू देख्ने इच्छा थियो त्यो पनि मेन्टेन भयो। किचनको त्यो जुन फ्रेमिङ सकिसकेपछि हामीले किचन क्याबिनेट पनि बनाउनु पर्ने थियो। एकदम मिनिमलिस्टिक तरिकाले जाने भन्ने पूर्व प्लानिङ भइसकेपछि चाहिँ हामीले सानो खालको एउटा डबल सिङ्क अनि एउटा कुकिङ एरिया राखेर हामीले चिटिक्क परेको एउटा सानो किचन पनि तयार गऱ्यौँ। यो किचन बेसिकली उहाँहरू विदेशबाट आउँदै गर्दाखेरि अझ भनौँ सानो सानो गेट टुगेदर हुँदै गर्दाखेरि युज हुने किचन हो, रेगुलर किचन पनि थिएन। त्यो भए हुनाले यसमा त्यो धेरै फेसिलिटीहरू चाहिने पनि अवस्था थिएन। किचनमा हामीले ग्रेनाइटको टप दियौँ र त्योभन्दा मुनि हामीलाई क्लाइन्टको इच्छा अनुसारले बकेटहरू राखेर त्यसलाई फिनिसिङ गऱ्यौँ। सँगसँगै भित्रको कोठामा क्लाइन्टको चाहिँ एउटा स्टुडियो भनौँ, एउटा रेकर्डिङ गर्ने ठाउँ बनाउनु पर्ने भएको हुनाले त्यसलाई अलिकति कोजी, अलिकति साउन्ड प्रुफिङ गर्नुपर्ने थियो र त्यही अनुसारले हामीले फर्दर वर्कआउट पनि गरिरहेका थियौँ। जब हामीले त्यो सबै काम गऱ्यौँ त्यसपछि क्लाइन्टको इच्छा के भयो भन्दाखेरि माथिको जुन हामीले टेरेस बनाएका छौँ त्यो टेरेस चाहिँ अलिकति एक्सटेन्डेड गरौँ। हामीसँग स्लोपी एरियाहरू थियो, त्यो स्लोपी एरियाहरूलाई फुटाउँ र अलिकति ठुलो पनि बनाइदिउँ, त्यसलाई चाहिँ राम्रोसँग डिजाइन निकालौँ भन्ने कुराहरू गर्दै गएपछि हामीले त्यसलाई बजेटमा फेरि एड गरेर कन्ट्र्याक्टमा फेरि पनि त्यसलाई चाहिँ चेन्ज गरेर चाहिँ माथिको स्लोपहरू कम्प्लिटली फुटायौँ र त्यसमा चाइनिज इँटाको 4 सल जतिको इँटाको चाहिँ वाल लगाएर 1.5 फिट जतिको वाल लगाएर त्यसमाथिबाट हामीले मेटल रेलिङहरू राख्यौँ। जसरी उहाँको मेटल रेलिङको डिजाइन थियो पुरानो घरमा त्यही डिजाइनलाई सिमेट्रिक मिलाएर चाहिँ हामीले माथिबाट मेटल रेलिङको डिजाइन गरायौँ। त्यो डिजाइन गरिसकेपछि वाटरप्रुफिङ, कम्प्लिट वाटरप्रुफिङ गऱ्यौँ र कोरा गरेर त्यसलाई फिनिसिङ गऱ्यौँ। अघि मैले भनेअनुसारले कोरा गर्दाखेरि चाहिँ हाम्रो स्ल्याबको जुन विड्थ थियो त्यो मेन्टेन हुन सकेन। त्यो भावनाले चाहिँ हामीले 2 स्टेप बनायौँ र त्यसलाई चाहिँ हामीले स्टेप नै छोड्यौँ। यो किन पनि जरुरत थियो भन्दाखेरि हामीले डेकिङ ढलान गर्दै गर्दाखेरि त्यसको कोराको विड्थ पनि त्यो धेरै हेभी हुनु हुँदैन थियो, किनभनेदेखि त्यसको डेड लोड चाहिँ डाइरेक्टली हाम्रो डेकिङ ढलानमा जानेवाला थियो, जसले गर्दा हल्का त्यो तल नुङ्ने अथवा चाहिँ हुन्छ नि अलिकति चाहिँ बाङ्गिने सम्भावना एकदमै चान्स हुन्थ्यो। त्यो भावनाले बिल्डिङको स्ट्रेन्थ, हामीले हालिरहेको, हामीले काम गरिरहेको डेकिङ ढलानको जुन स्ट्रेन्थ छ त्यसलाई पनि माइन्डमा राखेर चाहिँ हामीले त्यसको विड्थ जुन कोरा मसिनोको विड्थ छ त्यसलाई चाहिँ हामीले एकदमै कम बनाएका छौँ। सँगसँगै किचनमा हामीले बत्तीको र पानीको काम पनि गर्नुपर्ने भयो, त्यसको सप्लाई पनि दिनुपर्ने भयो। त्यो गर्दै गर्दाखेरि हामीले कोरा मुनिबाट नभएर आइबिमको फ्रेममा नै हामीले त्यसलाई हाइड गरेर चाहिँ पानीको सिस्टम अनि बत्तीको सिस्टम दिएका छौँ, जुन कुरा हामीले इजिली त्यहाँ देख्दैनौँ। र क्लाइन्टको इच्छा के थियो भन्दाखेरि किचनको जति पनि इन्भाइरोमेन्ट छ त्यो चाहिँ अलिकति रस्टिक राख्ने, अलिकति रेस्टुरेन्ट टाइपको एस्थेटिक दिने भन्ने कुरा थियो। त्यो अनुसारले चाहिँ भित्री कोठामा हामीले फल सिलिङ गऱ्यौँ, नर्मल फल सिलिङ भने बाहिरपट्टि चाहिँ हामीले आइबिमहरूलाई नछोपिकन यत्तिकै नर्मलले छोड्यौँ र त्यसमा हामीले अब पेन्टिङको फिनिसिङ गर्नुपर्ने बाँकी नै छ, जुन तपाईँले भिडियोमा देख्नुभएको छ। त्यो गरिरहँदाखेरि जुन किचन सिङ्कको आउटलेट जुन छ, जुन वेस्ट लाइन पाइप छ, त्यसलाई चाहिँ हामीले एउटा कर्नरबाट बाहिर पठाएर चाहिँ त्यसमा ब्युटिफुल तरिकाले चाइनिज इँटाको वाल लगाएर त्यसलाई पनि कभर गरेका छौँ। यो सँगसँगै बाहिरपट्टि ओपन टेरेस जति बाँकी थियो त्यसमा चाहिँ हामीले टफनको माथिपट्टि रुफिङ गर्ने र सँगसँगै ओपन टाइपको डाइनिङ सिस्टम पनि बनाएका छौँ, जस हाम्रो क्लाइन्टको एकदम फेभरेट एरिया पनि बन्न पुगेको छ। यसरी हामीले जम्मा जम्मी 41 दिनमा 8,50,000 खर्च गरेर चाहिँ यो विशाल नगरको घरमा यस्तो राम्रो खालको डेकिङ ढलान गरेर कोठा तयार गरेका छौँ, जुन किचन चाहिँ अहिले हाम्रो क्लाइन्टको एकदमै फेभरेट प्लेस र उहाँले बारम्बार फोन गरेर हामीलाई एकदमै धन्यवाद, तपाईँहरूको डिजाइन एकदमै मन पर्यो, तपाईँहरूले गर्दाखेरि मैले एउटा ब्युटिफुल आफ्नो घरमा स्पेस चाहिँ बनाउन सकेँ भन्ने खालको उहाँले भनिरहनु पर्ने हुन्छ। यदि तपाईँलाई पनि घरमा यस्तै खालको रुमहरू थप्नुपर्ने छ अथवा भनौँ नयाँ घर नै निर्माण गर्नुपर्ने छ भने चाहिँ तपाईँले हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ वा www.expertsewa.com मा गएर हामीलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ वा हाम्रो सर्भिसलाई बुक पनि गर्न सक्नुहुनेछ। यदि तपाईँले वाट्सएप अथवा भाइबरमा चाहिँ मेसेज गर्न चाहनुहुन्छ भने चाहिँ तल दिएको नम्बरमा पनि मेसेज गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो आफ्नो जग्गाको भिडियो, आफ्नो जग्गाको नापी चाहिँ हामीलाई पठाउनु भयो भने हामीले तपाईँलाई त्यो अनुसारले निःशुल्क परामर्श पनि दिन सक्छौँ। होइन, तपाईँ हामीसँग भेटेरै कुरा गर्न चाहनुहुन्छ भने हाम्रो अफिस पेप्सी कोलामा रहेको छ र तपाईँ आफै आएर हाम्रो इन्जिनियरहरूसँग बसेर चाहिँ निःशुल्क परामर्श पनि लिन सक्नुहुनेछ र आफ्नो समस्यारहित सपनाको घर निर्माण पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्यारहित बसोबासको ग्यारेन्टी गर्दछौँ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।